नमस्ते, म भरत दाहाल। इरान, अमेरिका र इजरायलका बीचको युद्ध 4 दिन पुरा भएको छ। यो 4 दिनले केही प्रारम्भिक नतिजाका सङ्केतहरू देखाउन सुरु गरेको छ। जस्ता सङ्केतहरू देखा परेका छन् ती सबैलाई संश्लेषण गर्ने हिसाबले युद्धको असर कसरी परेको छ, कुन रूपमा परिरहेको छ र युद्ध कुन दिशातिर गइरहेको छ, यसलाई बुझ्न अलिकति सजिलो होस् भनेर मैले केही घटनाहरूको चिरफार गर्ने कोसिस गरेको छु। मैले यहाँहरूलाई बुँदागत रूपमा ती सबै जानकारी गराउन चाहन्छु। इरानमाथि जुन हमला गर्यो अमेरिका र इजरायलले, त्यसको एउटा सरल निष्कर्ष थियो उनीहरूको। अमेरिकनहरूको सरल निष्कर्ष भनौँ वा इजरायली जालमा उनी फँसेका हुन्, त्यो उनीहरू नै जानुन्, तर एउटा सरल निष्कर्ष थियो। सरल निष्कर्ष के थियो भन्छ भने युद्ध 3 दिनमा सकिन्छ। उनले त्यही भनेका थिए, 3 दिनभित्र खामेनीलाई मार्नुपर्छ, खामेनीको हत्या भयो भने इरान नेतृत्वविहीन हुन्छ। आईआरजीसी भन्ने जुन सेना छ त्यो चाहिँ खामेनीकै मातहतको सेना हो, उनले सञ्चालन गर्थे, त्यो तितरबितर हुन्छ। इरानमा महिनौ अगाडिदेखि उक्साहटमा, इजरायल र अमेरिकाको उक्साहटमा केही प्रदर्शन हुँदै आएका थिए। त्यसपछि ती प्रदर्शन भट्किन्छन्, इरानी पङ्क्ति तितरबितर हुन्छ, विरोधीहरू सडकमा उत्रिन्छन्, इरानको सत्ता कमजोर हुन्छ, त्यसपछि काम सकिन्छ। यो निष्कर्ष थियो र उनले यही भनेका थिए। तर परिस्थिति 4 दिनमा बिल्कुल विपरीत देखिन थालेको छ र यसका केही सङ्केत हुन त यो युद्ध हो, भोलि कुन मोड लिन्छ अहिले भन्न सकिन्न, अथवा यो कसको पक्षमा जान्छ र कसको विनाश हुन्छ त्यो भन्न सकिन्न। तर युद्ध जसरी क्रूर, बर्बर र उग्र बन्दै गएको छ, व्यापक बन्दै गएको छ, यसले एउटा चिज चाहिँ अब प्रष्ट पारेको छ कि इरान सकियो कि इजरायल र अमेरिका सकिए। महाशक्तिको रूपबाट अमेरिका सकिन्छ। सम्भवतः ट्रम्पको जीवनमाथि केही हुन सक्छ। अमेरिका फस्यो, सिद्धियो भने र इजरायलको अस्तित्व मेटिन्छ। होइन भने इरान सकियो भने इजरायल ग्रेटर इजरायलको दिशातिर अगाडि बढ्छ र बिस्तारै बिस्तारै अरब देशका धेरै क्षेत्रहरूलाई उसले निशाना बनाउँछ। यो चाहिँ लगभग निश्चित हो। अब कुनै पनि बिन्दुमा यो सम्झौता हुने सम्भावना छैन। म अलिकति पहिलो आज चौथो दिन आउँदा यो बदलिएको अमेरिकनहरूको जुन घोषणा थियो 3 दिनमा सबै काम फत्ते, यसका विपरीत चौथो दिनमा आउँदा स्थिति उल्टिएको छ र ट्रम्पले वार्ता र सम्झौताको निम्ति हार गुहार गर्न सुरु गरेका छन्। उनले the Atlantic भन्ने एउटा म्यागजिनमा सोधेको प्रश्नको जवाब दिएका छन्। उनले भनेका छन् कि इरानीहरूले नेगोसिएसन, सम्झौता चाहिरहेका छन्, त्यसको निम्ति म बिल्कुल तयार छु। ट्रम्पको भाषा यही छ। एटलान्टिकले लेख्छ, I have agreed to talk, म कुरा गर्नको निम्ति मन्जुर भएको छु, ट्रम्पको भनाइ। यो भनाइ आउने बित्तिकै इरानको जो कमाल सम्हालेका छन्, खामेनीका रक्षा सल्लाहकार थिए लारिजानी, उनले खण्डन गरे तुरुन्तै, अमेरिकासँग कुनै पनि प्रकारको वार्ता र सम्झौता अब सम्भव छैन, असम्भव कुरा हो। अब जे हुन्छ युद्धबाटै हुन्छ। इरान सकिन्छ युद्धबाटै सकिन्छ, अमेरिका र इजरायल सकिन्छन् युद्धबाटै सकिन्छन्, अब तेस्रो बाटो छैन, उनले स्पष्ट गरिदिए। अब उनले त्यो खण्डन गरेपछि प्रश्न के देखियो भन्छ भने ट्रम्पले उही घिनलाग्दो बच्चा खेलाए जस्तो, अरूलाई खेलाए जस्तो खेल खेल्न खोजेका छन्। जस्तो पाकिस्तान र इन्डियाका बीचको युद्धविराम मैले गराएँ भने, अथवा चाहिँ युक्रेन र चाहिँ रुसको द्वन्द्व मैले समाधान गर्दैछु भने, यस्ता यस्तै उटपट्याङ कुराहरू उनले झुट्टा कुराहरू धेरै पटक गर्छन्। त्यो चाहिँ अरूमाथि प्रभाव पार्ने, मनोवैज्ञानिक रूपमा प्रभाव पार्ने एउटा चालको रूपमा उनका यस्ता झुट्टा बयानहरू आउँछन्। अहिले नराम्रोसँग झट्का खाए इरानीहरूबाट। इरानीहरूले सिधै इन्कार गरे। हिजो मात्रै जस्तो हिजो मात्रै ट्रम्पको सम्बोधन देख्नुभयो अमेरिकामा, उनको अनुहारको खुसियाली सबै उडिसकेको छ। अत्यन्तै मलिन कालो अनुहार, नर्भस अनुहार, त्यो भिडियोमा तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। जुन उत्साह थियो, जुन अहङ्कार थियो ट्रम्पमा, त्यो सब गइसकेको छ। यसैले अमेरिकी मनोविज्ञान र यथार्थता के हो भन्ने कुरा प्रष्ट रूपमा बुझ्न मद्दत गर्दछ। अब अहिले वार्ताको निम्ति जो कोसिस गरिरहेका छन्, सायद त्यसलाई बल पुर्याउन होला। मार्को रुबियोले 2 मार्चमा एउटा कुरा बोले। उनले के बोले? मार्को रुबियो विदेश मन्त्रीले के बोले? इजरायलको कारणले हामी हमलामा सामेल भएका हौँ। उनको भनाइ छ, इजरायल हमलाको पूर्ण तयारीमा थियो, त्यसकारण हामी युद्धमा जानु पर्यो। उनको भाषा यस्तो छ। यसको अर्को अर्थ के हुन्छ भने हाम्रो इच्छा थिएन। उनले इजरायलको पोल खोलेका छन् परोक्ष रूपमा। हामी नगएको भए पनि इजरायलले हमला गर्थ्यो, निर्णय भइसकेको थियो, त्यसकारणले हामी जानु पर्यो भने इजरायलको टाउको माथि उनी खनाइदिएका छन्। यो रक्षात्मक चाहिँ तपाईँको पोजिसन हो भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। उनले हिजो मात्रै बोले र अहिले अमेरिकामा घन्टा घन्टामा कोठे बैठकहरू सुरु भएका छन् शान्तिको प्रयासको निम्ति, वार्ताको प्रयासको निम्ति। अब यो दुईटा घटना हेर्ने हो, जस्तो रुबियोको बयान, इजरायलले फसायो भन्ने आशयको रुबियोको बयान र म वार्ताको निम्ति तयार छु भन्ने ट्रम्पको बयान, यसले अमेरिकाको होस उडिसकेको देखिन्छ यो चौथो दिन आइपुग्दा एउटा कुरा। अब त्यसपछि अमेरिकाका जति सहयोगी छन् लगभग सबै पन्छे, कसैले साथ दिन्नु भनिसके। बेलायतका प्रधानमन्त्री स्टारमरले भने हामी इराकको गल्ती दोहोऱ्याउन चाहन्नौँ। जस्तो अमेरिकाको कारणले इराकमा फर्केर बिना उपलब्धि जो निस्कनु पर्यो, हामी त्यो गल्ती दोहोऱ्याउँदैनौँ, ब्रिटिस प्रधानमन्त्रीको भनाइ। फ्रान्सले भनेको छ कि यो हमला हामीसँग कुनै सरसल्लाहबाट भएको होइन, त्यसकारणले हामी यसमा मुछिन चाहन्नौँ। स्पेनले सुरुदेखि यो हमलाको विरोध गरेको छ। स्पेनको भूमिका एकदमै प्रष्ट छ। अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन, कुनै पनि देशको सार्वभौम सत्ताको उल्लङ्घन र खमेनीको हत्या अत्यन्त निन्दनीय कुकर्म भनेर स्पेनले विरोध गरिसकेको छ र युरोपका कुनै पनि देशहरू यो युद्धमा सामेल नहुने प्रश्न पारिसकेका छन्। र बेलायत त यति अप्ठ्यारोमा परेको छ कि तपाईँको साइप्रसको बेसबाट अमेरिकाले इरानमा हमला गरेपछि इरानले साइप्रसमाथि हमला गर्यो र अहिले साइप्रसले घोषणा गरेको छ उसले इरान विरुद्ध आफ्नो जमिन कसैलाई पनि प्रयोग गर्न अब दिने छैन। साइप्रसको जमिन र आकाश कसैलाई पनि इरान विरुद्ध प्रयोग गर्न नदिने भनेर साइप्रसले घोषणा गर्यो। साइप्रसबाट पुरै चाहिँ वञ्चित भइसकेका छन् बेलायत र तपाईँको अमेरिका। अब त्यसपछि रिपब्लिकनहरूमा ठुलो विभाजन आएको छ ट्रम्पको किताबमा, डेमोक्रेट छोडिकन, र ट्रम्पसँग जवाफ मागिरहेका छन्। अमेरिकाले पाउने के हो? यो इजरायलको निम्ति लडिएको हो कि? अमेरिकामा एउटै स्वर छ, यो इजरायलको निम्ति लडिएको हो कि अमेरिकाको निम्ति? अमेरिकाको निम्ति हो भने अमेरिकाले पाउने के हो? त्यसपछि युद्ध कहिले टुङ्गिन्छ, कतिसम्म थेक्छ अमेरिकाले? जस्तो पहिले 3 दिनको हिसाब गरेर यिनले हमला गरे, अहिले ट्रम्पले 5 हप्तासम्म लाग्न सक्छ भनिरहेका छन्। अमेरिकन सेनाहरू भकाभक मरिरहेका छन्, उनले लुकाएको कुरा हो। अल जजिरा लगायत अन्तर्राष्ट्रिय समाचार माध्यमले ल्याइसकेका छन्, 500 भन्दा बढी अमेरिकन सैनिक मरिसकेका छन् र अहिले जो लास गइरहेका छन् त्यसलाई लिएर बवाल भइरहेको छ, के लास गइरहेका छन् अमेरिकामा। र त्यो मरेको सङ्ख्या कहाँ बुझ्न सकिन्छ भने मध्यपूर्वमा अमेरिकाको सैन्य बेस लगभग कहीँ पनि छैन अहिले। केही त पूर्ण रूपमा चल्नै नसक्ने गरी ध्वस्त भएका छन् र बाँकीले काम गर्न नसक्ने भएका छन्। यो नोक्सानी हेर्दाखेरि नै अमेरिकन सेनाको मृत्यु थुप्रो सङ्ख्यामा भएको छ भन्ने कुरो प्रश्न पार्छ।
र उनीहरूले सर्वसाधारण मारेका छन्। 150 भन्दा बढी त स्कुले विद्यार्थी मारे उनीहरूले। त्यसपछि पनि कलिला विद्यार्थी मारेका छन्, दोस्रो पटक पनि मारेका छन्। तर इरानले सर्वसाधारण क्षेत्रमाथि हमला गरेको छैन, युद्धको नियम पालना गरेको छ। दोस्रो माने सहयोगीहरू सब चाहिँ टाढिए यो 4 दिनमा आइपुग्दा। अर्को चाहिँ नतिजा निस्केको छ, अरबी घोडाहरूमा ठुलो असन्तोष र विग्रह सुरु भएको छ। साउदी अरेबियाले वक्तव्य निकाल्यो, के भनेर, हाम्रो सुरक्षाको निम्ति भनेर यत्रो अमेरिकन सेना यहाँ आएर बस्यो, हामीमाथि यत्रो हमला हुँदा अमेरिकाले सुरक्षाको निम्ति एउटा कदम चालेन। अहिले अरबी घोडाहरूभित्र एउटा ठुलो बहस छ, असन्तोष छ, अमेरिकाले धोका दियो, यहाँ सेना राखे बापत खर्च भनेर मोटो रकम असुल्यो यत्रो वर्षसम्म। अहिले इरानले हमला गर्दाखेरि अमेरिकाले हाम्रो बचाउ गरेन र उनीहरू इतिहासमा डरलाग्दो सङ्कटमा फँसेका छन्। इरानसँग लड्ने उसले बिल्कुल जाँतोमा चाहिँ तपाईँको मकै पिसे चाहिँ पिस्नेवाला छ, त्यो देखाइसक्यो सबै। अब अमेरिकाले बचाउँदैन, ऊ आफ्नो बचाउ र यहुदीहरूको बचाउमा मात्रै लागेको छ। अरब जगतमा ठुलो असन्तोष र विरोध सुरु भएको छ। कसले कसलाई फसायो भन्ने एउटा बहस भइरहेको छ। अमेरिकाले अरबीहरूलाई फसायो, किन अमेरिका स्वतः छ, सबैले बुझेको कुरो, ऊ धोकेबाज हो, ऊ दुष्ट हो, ऊ विश्वासघाती हो, ऊ अनैतिक हो। उसको यो इतिहास हो, आज मात्रै होइन। प्रत्येक घटनामा अफगानिस्तानबाट भाग्दा सँगै लड्नुको निम्ति साथ दिएर गएका अरू देशका सेनालाई जानकारी नदिएर भाग्ने देश हो अमेरिका। भनेपछि अरबी घोडाहरूलाई किन बचाउने उसले? उसले अरबलाई नियन्त्रण गर्नको निम्ति सुरक्षाको वचन दिएको थियो। केही महिना अगाडि इजरायलले कतारमाथि हमला गर्यो, त्यो बेला पनि अमेरिकाले कतारलाई बचाएन, इजरायलले हानेको हानि गर्यो। त्यही घटनापछि तर्सिएर साउदीका अरबी घोडाहरूले पाकिस्तानसँग रक्षात्मक सम्झौता गरेका थिए, रक्षाको सम्झौता गरेका थिए इजरायलबाट डराएर। त अमेरिकाले कसैलाई बचाउँदैन, त्यो इतिहास होइन, त्यो चरित्र पनि होइन, त्यो अहिले देखिएको छ, फरक त्यति हो। त्यसपछि अहिले चाहिँ अर्को के आएको छ भन्छ भने कुवेत र कतारद्वारा इरान समक्ष भिख मागिएको छ, हामी माथि हमला नगर। अब उपाय छैन, अमेरिकाले बचाउँदैन, बरु खेलिरहेका छन्। समाचार के आएको छन्, कसरी प्रयोग गरिरहेका छन् अरबीहरूलाई भनेपछि यो कुवेतमा र कतार र साउदीमा मोसादका एजेन्टहरू पक्राउ परेका छन्। अहिले इजरायलका एजेन्टहरू पक्राउ परेका छन्, जासुस। के अभियोगमा? उनले ठुलो विस्फोट गराउने योजनाबाट त्यहाँ खटिएका थिए साउदी अरब र कुवेतमा। त्यसपछि त्यो विस्फोट इरानले गरायो भन्ने र इरानसँग लडाउने योजनामा मोसादका जासुसहरूले काम गरिरहेको थाहा पाएपछि कुवेत र साउदी अरबमा मोसादका जासुस पक्रिएका छन्। त यसबाट यिनीहरू झन् सशङ्कित छन्। अमेरिकाले सुरक्षा गर्ने होइन, इजरायलसँग मिलेर इरानसँग फसाउने खेल खेलिरहेको छ, आफै हमला गरेर। यो सबै खुल्दै गएको छ अहिले। त्यसपछि उनीहरूले इरानसँग अनुनय विनय सुरु गरेका छन्, हामी माथि आक्रमण नगर। तर इरानले त्यो आक्रमणलाई तीव्र बनाएको छ। साउदीद्वारा इरानमाथि हमला नगर्ने घोषणा गरिएको छ। बुझ्यो, किन इजरायल र अमेरिकाले अहिले पनि फसाउने खोजिरहेका छन् युद्धसँग जुधाउन। इरानले यत्रो हमला गरेको छ, तर साउदीले इरानमाथि हमला नगर्ने बताएको छ। बहराइनमा सत्ताका विरुद्धमा विद्रोह सुरु भएको छ। सम्भवतः धेरै पर्यवेक्षकहरू, मिडियाहरूको हेर्दा केही महिनाभित्र बहराइनको सत्ता कब्जा हुन सक्छ सियाहरूद्वारा। 60 देखि 80% जनसङ्ख्या सिया मुस्लिमहरूको छ। उनीहरू त्यहाँको जो घोडो हो, अमेरिकन घोडो त्यहाँको राजा, त्यसका विरुद्ध उत्रिएका छन् र अमेरिकनहरू अरबी घोडाहरूलाई फसाउनुको निम्ति अनेक चाल चलिरहेका छन्। र अहिले वासिङटन पोस्टले भर्खरै के समाचार छापेको छ हिजो मात्रै भन्छ भने अमेरिकाले जो हमला गर्यो इजरायलमा त्यसको निम्ति सबभन्दा बढी दबाब दिने देश चाहिँ साउदी अरब हो। तुरुन्तै हमला गर्नुपर्छ, तुरुन्तै इरान सम्हालियो र शक्ति सुदृढ गर्यो भने पछि सम्भव हुँदैन। यति बेला इरानमा आन्तरिक विग्रह छ, विरोधीहरूले प्रदर्शन गरिरहेका छन्, यही बेला हमला गर्ने हो भने इरानलाई ढाल्न सकिन्छ भनेर बिन सलमानले अमेरिकालाई दबाब दिएपछि अमेरिकाले हमला गरेको हो भनेर वासिङटन पोस्टले समाचार छापिदिएको छ र साउदीले त्यसको खण्डन गरेको छ। र अरबीहरूलाई फसाउने खेलमा चाहे मोसादका एजेन्ट वा अमेरिकन मिडिया सबै अहिले सक्रिय भएको हुनाले अरबी घोडाहरूको सातो उडेको छ। जो दशकौँ चाकरी गरे एउटा साम्राज्यवादको, त्यसले उनको अस्तित्वमाथि एउटा प्रश्न चिन्ह खडा गरिदिएको छ। अब इरानको रणनीति तेल सङ्कट उत्पन्न गर्ने देखिएको छ र उसले पछिल्लो कालमा यद्यपि केही मिडिया, केही समाचार र टकर कार्लसन भन्ने अमेरिकन जो प्रसिद्ध पत्रकार छन् उनका केही भनाइअनुसार कतिपय तेल प्रशोधन केन्द्रहरूमा मोसादले आक्रमण गराइरहेको छ, इरानले गर्यो भनी प्रचार गर्नको निम्ति उनले त्यो भनिरहेका छन् र मोसाद र सिआइएका एजेन्टहरूले त्यो गरिरहेका छन्। अरबी जगतमाथि पनि हमला गरिरहेका छन्, तर इरानले पनि गरेको छ। जस्तो कुवेत, युएईका तेल प्रशोधन केन्द्रहरू सबै बन्द भएका छन्। साउदी अरबको संसारकै सबभन्दा ठुलो प्रशोधन केन्द्र हिजै बन्द भएको हो। ओमानको तेल ट्याङ्कर डुबेको छ। बहराइनका तेल डिपोहरू सबै नष्ट गरिएका छन्। इरानले नछोएको भनेको तेल कुवा मात्रै हो आजका दिनसम्म, जहाँबाट तेल आउँछ ती कुवामा मात्रै हमला गरेको छैन, बाँकी तेल चाहिँ तपाईँको भण्डारमाथि ठुलो हमला गरेको छ र अहिले विश्वमा हाहाकार सुरु भएको छ। एलएनजी ग्यासको मूल्य 50% भन्दा माथि पुगेको छ, बढेर 50% भन्दा बढी महँगी भइसक्यो र तेल पनि तपाईँको 20-25% पुगिसक्यो, त्योभन्दा माथि गइसक्यो। र अहिले जो निर्यात हो तेल र ग्यासको ढुवानी, त्यसको आधा हिस्सा बन्द भइसक्यो हर्मुज जलडमरूबाट। इरानसँग जो जो लड्न तम्सिएका छन् सबैको ढुवानी इरानले बन्द गरिदिएको छ। केवल इरानले मित्र देश भनिएका देशका जहाजहरू मात्रै ओहोर दोहोर गरिरहेका छन्, बाँकी सबै बन्द छ। यसले ठुलो हाहाकार ल्याएको छ र संसारमा तेल सङ्कट एकदमै बढ्ने सम्भावना देखिएको छ र यसको चिन्ता बढेको छ पश्चिमी जगतमा कि यसको सबभन्दा ठुलो फाइदा फेरि रुसले लिँदैछ। किन मध्यपूर्वबाट कतार एलएनजी निर्यात गर्ने सबभन्दा ठुलो देश थियो, त्यसको सबै ठप्प भयो, तेलहरू सबै ठप्प भए र त्यो अभाव पूर्ति गर्नको निम्ति रुसको शरण लिनुको विकल्प छैन। यसले चिन्तित छन्। र यसमा अर्को चाहिँ एउटा गजबको परिदृश्य इन्डियन घोडाहरूको, यी दलाल निकृष्ट गुलामहरू पश्चिमी साम्राज्यवादका यति नीच, यति घृणित, यति अनैतिक, स्वार्थमा कति गिरेका मान्छे हुन् भन्ने कुरा कि अहिले मध्यपूर्वबाट तेल र ग्यास पुरै बन्द भएपछि इन्डियनका तेल कम्पनीहरूले सरकारसँग माग गरेका छन् कि रुससँग वार्ता गरिदिनु पर्यो, फेरि सुरु गर्ने व्यापार। ट्रम्पको आदेशमा यिनीहरूले बन्द गरेका थिए। ट्रम्पले किन्न रोक भनेपछि किन्न रोकेका थिए सबैले, प्राइभेट कम्पनी वा सरकारी कम्पनी। तर अहिले निर्लज्जतापूर्वक लाजै नपचाइकन भनिरहेका छन् रुससँग कुरा गरिदिनु पर्यो। हालत यो छ, इन्डियाको 85% इन्धन बाहिरबाट आयात हुन्छ, तेल र ग्यास 85% बाहिरबाट आयात हुन्छ। इन्डिया डामाडोल हुने अवस्थामा पुगेको छ र हर्मुज जलडमरूबाट इरानले इन्डियन जहाज आउन दिनेवाला छैन। पहिलो कुरो त तेल कम्पनी सबै बन्द भइसकेका छन् मध्यपूर्वमा, त्यसमा इन्डियन जहाज इरानले अब आउने दिनेवाला छैन। किन मोदीको सत्ता निर्लज्जतापूर्वक अत्यन्तै क्रूर र फासिस्ट अनुहारका साथ इरानको विरुद्धमा मुखर रूपमा उत्रिसकेको छ। र खोमैनीको हत्यामा एक शब्द बोलेन, फोन पनि गरेन, संवेदना गरेन। यति निच किन भन्छ भने इन्डियन चरित्र निच इन्डियन भन्छ नि, जस्तो फारसीहरूले असभ्य गँवार र निच भन्ने अर्थमै उनको नाम हिन्दू राखिदिएका थिए। त्यो फारसीहरूको व्याख्या हो त्यो, जसलाई हिन्दू भने सिन्धु घाटीको पूर्वतिरका बस्ने मान्छेहरूलाई अहिले पनि उनीहरू त्यस्तै निच छन्। फारसी भनेको त्यही इरानी हो। इरानीहरूले यिनीहरू निच हुन् भन्ने आज होइन, 4-5 हजार वर्ष पहिले नै बुझेका थिए र आज पनि यिनीहरू यस्तै निच छन्। त इरान त त्यस्तो देश हो जसले 1990मा अमेरिकाले यस्तै गरेको थियो, इरानलाई हाहाकार बनाएको थियो तेलमा पाकिस्तानसँग लागेर। त्यो बेला इन्डियालाई टेकाउने इरान थियो। त्योदेखि आजका दिनसम्म इन्डियाको प्राण भनेको चाहिँ इरानै थियो। तर यसको विश्वासघात अचम्मको डरलाग्दो भयावह विभत्स, त्यसको शिकार हुँदैछन् इन्डियन गुलामहरू, काला अङ्ग्रेजहरू, ब्रिटिस साम्राज्यवादका वर्णशङ्करहरू। अब यिनको अन्त्यको एउटा चरण सुरु भएको देखिन्छ अहिले तेल बजारमा। त्यसपछि अरब र इजरायलका जति पनि सैन्य बेसहरू छन् लगभग इरानले सबै कामै नलाग्ने बनाइसकेको छ। जस्तो साउदी र कुवेतबाट त अमेरिकन दूतावासले दूतावासै बन्द गर्यो सबै। र हेगसेथ जो विदेश मन्त्री छन् उनले भर्खरै 14वटा मध्य पूर्वी एसियाका देशबाट सबै अमेरिकन बाहिर निस्कनको निम्ति आह्वान गरेका छन् हिजो। र इरानले भनेको छ अहिले जसरी सर्वसाधारण इरानमाथि यिनले मार्न थाले त्यसको बदला इरानले अमेरिकन भेट्ने बित्तिकै मार्ने घोषणा गरेको छ। अब अमेरिका मध्ये अमेरिकन जति नागरिक छन्, अब सेना मात्रै भएन कि जति पनि सर्वसाधारण छन् कुनै प्रयोजनको निम्ति गएका, अब कोही पनि चाहिँ बाँकी नरहने निश्चित भएको छ इरानी घोषणा हेर्दा। भने लगभग यो मान्छे देख्यो कि मारिदिने चरणमा जाँदैछ, अब यति उग्र भइसकेको छ। र अमेरिकनहरू सबभन्दा बढी असुरक्षित छन् अहिले। मलाई लाग्छ युद्ध लम्बियो भने यो संसारभरि यो बढ्छ। अमेरिकनहरूमाथिको हमला मध्यपूर्वमा मात्रै होइन, यो संसारभरि बढ्छ, किन उनका अपराध र अत्याचारबाट दुनियाँ आजित छ। अब मूल्याङ्कन यिनको कस्तो उल्टो भयो भन्छ भने खमैनी मरेपछि अर्को दृश्य, अर्को नतिजा, खमैनी मरेपछि इरान नेतृत्वविहीन हुन्छ, त्यसपछि तुरुन्तै सत्ता विद्रोह हुन्छ, विपक्षीहरूले कब्जा गर्छन् भन्ने थियो। उल्टो इरान चट्टान बनेर चाहिँ अगाडि आएको छ। तपाईँ प्रदर्शन हेर्नुहोस्, इरानभरि दैनिक रूपमा लाखौँ मान्छेहरू सडकमा छन्। खामेनी सत्ताको विरोध गर्नेहरूको नामो निशान छैन कतै पनि। हो, केही मान्छे छन् त्यहाँ, पश्चिमी मिडियाले उछालेको हो त्यो एआईबाट कृत्रिम भिडियोहरू बनाउने, मान्छेको जनसागर देखाउने अनि नक्कली एकाउन्टबाट, जस्तो इन्डियन मिडियाले एउटा घटना the credible history भन्ने एउटा युट्युब च्यानलले पर्दाफास गरेको छ। एउटा इरानी महिलाको नामबाट इरानी सत्ताको विरुद्धमा जिहाद छोड्ने, टिकटक र ट्विटरबाट जिहाद छोड्ने एउटा जो एकाउन्ट थियो त्यो एकाउन्ट बिहारको कुनै इन्डियनको भएको कुरा सब प्रमाण बाहिर ल्याएको छ। यस्ता एकाउन्टहरू धेरै चलाएका छन् यिनीहरूले। र इरानमा मानौ यस्तो समाचार सम्प्रेषण गर्छन् कि इरानको लगभग 99% जनमत इरानी सत्ता विरुद्ध छ, उठिसक्यो, सबै झुट हो। र अहिले अमेरिकनहरूले के बुझे भन्छ भने खामेनी मरे पनि केही गरे पनि त्यसको ठाउँ लिने न नेतृत्व छ, उसले नेतृत्व पनि देखिरहेको छैन। अमेरिकन मिडियामा सिएनएनमा त्यही आइरहेको छ अहिले समाचार हिजो कि ट्रम्पले त्यो ठाउँ लिने को हो भनी नै केही बुझ्न सकिरहेका छैन, मान्छे छैन। त्यो रेजा पहलवीको छोरो भागेर अमेरिका बसेको छ, त्यसलाई इरानमा स्वीकार गरिँदैन, किनभने त्यसले पन्थ पनि परिवर्तन गरेको छ। यो धर्मको नामको त्यो इस्लाम होइन अहिले, त्यसकारणले पनि स्वीकार गर्दैन। अर्को कुरो, रेजा पहलवीको पालाको शासन इरानीहरूले बिर्सेका छैनन्। त्यो अमेरिकनको पिट्टुको रूपमा इरानमा कसरी शासन गर्यो त्यो वंशले, त्यो इरानीहरूले बिर्सेका छैनन्। त्यसलाई नेता स्वीकार गर्दैनन्, सडकमा अर्को छैन र विद्रोह हुने सम्भावना पनि छैन। जो फुटको सपना देखेका थिए त्यो सम्भावना बिल्कुलै छैन। इरानीहरू चट्टान बनेर एक ठाउँमा उभिएका छन्, आइआरजीसीप्रति प्रतिबद्ध छन्। आइआरजीसीको भन्दा चर्को स्वर छ, अगाडि बढ, रगतको अन्तिम बुँदासम्म चाहिँ यिनीसँग लड्नुपर्छ। सडकमा लाखौँ भिडले त्यही भनिरहेको छ अहिले, त्यो देखिन्छ, तपाईँहरूले पनि देखिरहेको छ। त्यसकारणले एउटा ठुलो सङ्कटमा यिनीहरू फसे र अमेरिकनहरूले के भनिरहेका छन्, जस्तो त्यहाँको रक्षा मन्त्रीले भनिरहेका छन्, आश्चर्य व्यक्त, इरानको शक्ति अब उनलाई रहस्यमय बन्दै गएको छ। उनले भनेका छन्, हामीले बनाउने एउटा मिसाइल, एउटा ड्रोन 1 मिलियन 10 लाख पर्छ। उनले 3000 देखि 30,000 डलरसम्मका ड्रोन बनाउँछन्, त्यो पनि एकदमै प्रभावकारी ड्रोनहरू, जुन ड्रोनले हाहाकार मचाएका छन् युक्रेन द्वन्द्वमा, त्यो विश्वले देखेको छ। अर्को उनले के भने भन्छ भने, इरानले प्रत्येक महिना 1000 मिसाइल उत्पादन गरिरहेको छ, जबकि हामीले इन्टरसेप्ट अथवा त्यो मिसाइललाई रोक्ने जुन प्रतिरक्षा प्रणाली हुन्छ त्यसको उत्पादन 3 देखि 5वटा भन्दा बढी गर्न हामी सक्दैनौँ। अत्यन्तै खर्चिलो पनि छ र पैसा भए पनि 3 देखि 5 भन्दा बढी सङ्ख्यामा उत्पादन गर्न सक्दैनौँ। तपाईँ अनुमान गर्नुहोस्, 5वटा प्रतिरक्षा प्रणालीले 15वटा मिसाइल रोक्ला, मानौँ एउटाले 3टा रोक्ला, त 100वटा मिसाइल रोक्छ कसरी अमेरिकाले? त्यही भएर अहिले मध्यपूर्वमा जति पनि रक्षा प्रणाली थिए सबै ध्वस्त भएका छन् निकमा। एक त इरानले धेरै सिद्ध्याइसक्यो, थाड र पेट्रियाट जो तैनात गरेको थियो अमेरिकाले, दोस्रो काम गर्न नसक्ने भए। त्यसकारणले त्यहाँबाट तिनी प्रणालीहरू सबै अमेरिकाले झिक्न सुरु गरेको छ। यति बुझौँ हामी, थाड र पेट्रियोट प्रणाली जुन तैनात गरेको थियो त्यो सबै निकाल्न सुरु गरेको छ अहिले। र अहिले केही समाचार अलिकति भरपर्दो ढङ्गले आइरहेका छन् कि अब्राहम लिङ्कन भन्ने जो क्यारियर थियो, विमानवाहक पोत, जो अमेरिकाको शान हो, दुईटा विमानवाहक पोतको कारणले अमेरिकाले शान देखाउँथ्यो, एउटा गेराल्ड फोर्ड, एउटा अब्राहम लिङ्कन। अब्राहम लिङ्कनमाथि 4वटा मिसाइल हानेको इरानले समाचार 2 दिन अगाडि आएको थियो, तर अमेरिकनहरूले खण्डन गरे। तर अहिले समाचार आइरहेको छ अब्राहम लिङ्कन भाग्न खोजिरहेको छ तर चल्न सकिरहेको छैन। इरानी हमलाको कारणले कवाडी बनेर त्यहाँबाट निस्कन सकिरहेको छैन, जाम भएर बसेको छ। भने अब अब्राहम लिङ्कन नै काम नलाग्ने बनाइदिएका हुन् भने अमेरिका डुब्दैछ भन्ने बुझिन्छ। किन अमेरिकाको मुख्य शक्तिको आड भनेकै ती दुईटा विमानवाहक पोतहरू हुन्। र अहिले मध्यपूर्वको लडाइँ बडो एउटा अनौठो खालको दिशातिर अगाडि बढिरहेको छ र इरानको जुन यो शक्ति हो यसलाई अचम्म मानेर मानिसहरूले, संसारभरिका विश्लेषकहरूले विभिन्न कोणबाट हेरिरहेका छन्। जसमध्ये म तपाईँहरूलाई एउटा छुट्टै भिडियो बनाउने तयारीमा छु। उनको जो प्रतिरक्षा प्रणाली हो त्यो 20-25 वर्ष यता उनले विकास गरेको, अफगानिस्तानमाथि अमेरिकाको हमला देखेपछि र तालिबान सरकारलाई सजिलै उनले ढालेको देखेपछि उनले प्रतिरक्षाको लडाइँलाई नयाँ रणनीतिक मोडेलमा विकास गरेका थिए। त्यो मोडेल अहिले यिनीहरूले प्रयोग गरिरहेका छन्। अमेरिकन र इजरायलीहरूको एउटा मुस्किल, सबभन्दा मुस्किलको कुरा त्यहाँ छ।
त्यही कारणले खामेनीलाई मारे तर इरान ढलेन। खामेनी मात्र होइन, सैनिक नेतृत्व गर्ने र कतिपय राजनीतिक नेतृत्वमा रहेका झन्डै 40 जना शीर्ष तहका व्यक्तिहरू हामीले मार्यौँ भनी उनले घोषणा गरेका छन्। तर इरानको हमला झन्झन बढ्दै गएको छ, प्रत्येक दिन दोब्बर हुँदै गएको छ। यसको रहस्य के? एउटा रणनीति, चक्रव्यूह हुन्छ लडाइँको, व्यूह रचना, दोस्रो हतियार। र इरानले अहिले पनि भनिरहेको सुनिन्छ, भनिरहेका छन् इरानी मिडियाहरूले, हामीले वास्तविक हतियार अझै निकालेका छैनौँ। र केही मिडियाका समाचार अनुसार इरानको समर्थक जति पनि बाहिर शक्तिहरू छन्, मिलिसियाहरू, यिनलाई इरानले अहिले हतार नगर भनेको छ। र इरानले पूर्ण युद्धको घोषणा पनि गरेको छैन, पूर्ण युद्धको घोषणा गरेको छैन। माने पूर्ण युद्धको घोषणा गरेपछि त्यो युद्ध कस्तो हुन्छ, अहिले मान्छेले त्यही अनुमान गरिरहेका छन्। जस्तो हेजबुल्लाले हमला सुरु गरेको छ, तर पूर्ण युद्धका रूपमा होइन। इजरायललाई अल्मल्याउने र उत्तरी इजरायलबाट त्यसलाई विस्थापित गर्ने योजनामा हमला गरिरहेको छ, तर पूर्ण युद्ध होइन। हुथीले यदाकदा हमला गरेको छ, नियमित होइन। र इराकभित्र केही मिलिसियाहरूले अमेरिकन दूतावास र बेसमाथि हमला गरिरहेका छन्। यस्ता मिलिसियाहरू दर्जनौँ छन् इरानको पक्षमा। र पूर्ण युद्धको घोषणा इरानले गर्यो भने, इरानले पूर्ण युद्धको घोषणा नगर्नुको कारण के? जस्तो रुसले युद्धको घोषणा गरेको छैन, अपरेसन मात्रै भनेको छ, 4 वर्ष भयो मिलिटरी अपरेसन भनेको छ। अब पूर्ण युद्धको घोषणा त्यो बेलासम्म गरिँदैन जबसम्म दुश्मन पक्षले आफूलाई ठुलो नोक्सानी पुर्याइहाल्ने खतरा हुँदैन। भने इरानले पूर्ण युद्धको घोषणा नगर्नुको कारण यो बुझ्न सकिन्छ कि अहिले 4 दिनसम्म जुन तरिकाको लडाइँ चलिरहेको छ यसले इरानलाई ढालिहाल्ने स्थिति छैन, अथवा इरान खतराको रेखाबाट बाहिर छ, मुक्त छ। त इरानले पूर्ण युद्धको घोषणा गर्यो भने, जस्तो हामीले सुन्दै आएका धेरै हतियारहरू अझै देखेका छैनन्, जस्तो खोर्रम सहर 5, S-400 प्रतिरक्षा प्रणाली रुसबाट लगेको, चीनबाट केही घातक हतियारहरू गएका धेरै समाचार आएका थिए, ती कुनै पनि हतियार बाहिर आएका छैनन्। मलाई लाग्छ इरान अप्ठ्यारोमा पर्ने सङ्केत देखियो भने वा अमेरिका र इजरायल कमजोर हुँदै जाने, अझ अझ बढी कमजोर हुने र अब पछि हट्ने सङ्केत देखिन थाल्यो भने इरानले यिनको वर्षा सुरु गर्छ र इरान ढल्दैन भन्ने कुरा प्रष्ट देखाउँछ। उसले युद्धको रणनीति व्यूह यसरी बनाएको रहेछ कि अब त्यसले ट्रम्पको सातो लिइसकेको छ। नेतन्याहु त भूमिगत छन् बङ्करमा, उनीहरू बाहिर आउन सकिरहेका छैनन्। मिडियाहरूले धेरै हल्ला गरेका छन्, त्यतातिर नजाऊ, भागेका हल्ला गरिरहेका छन्। इजरायलमै भए पनि उनीहरू बाहिर आउन सकिरहेका छैनन् र झन्डै झन्डै सम्पूर्ण इजरायल बङ्करभित्र छ अहिले, दूर दराजका केही ठाउँ छोडेर, तेल अबिब, सोलोन, त्यसपछि जेरुसलमका वरिपरिका जो क्षेत्रहरू छन् पुरै बङ्करमा परिणत भएका छन्। हाहाकार छ। अब क्षति र नोक्सानी कति छ भन्ने कुरा यिनले इरानको जति बढाइ चढाइ गरून्, बढाइ चढाइ नगरे पनि यिनले देखाएको इरानको सत्य होला, तर इरानको मात्रै होइन। तपाईँ भिडियो फुटेजहरू यत्रो सामाजिक सञ्जालमा आइरहेछ, इजरायलका सेना, अमेरिकन सेना रुँदै कराउँदै भाग्दै गएका दृश्यहरू आइरहेका छन्। हाहाकार हुन्थेन भने उनीहरू त्यसरी भाग्दैनथे। र एउटा रोचक मोडमा पुगेको छ। र मैले यहाँहरूलाई यो जो 4 दिनको एउटा प्रारम्भिक नतिजाका केही सङ्केतहरूको कुरा गरेँ, मैले एकचोटि फेरि सम्झाउँछु। 2023 डिसेम्बर, सायद डिसेम्बर 7 को हो, मैले पहिले पनि यो घटना भनेको छु।
रुसको इन्टेलिजेन्स प्रमुख सर्गेई नारिस्किनले भनेका थिए त्यो बेला, यो 24मा उनले के भनेका थिए भन्छ भने 2025, 25, सन् 2025, यद्यपि यो 26 सुरु भएको छ भर्खरै, अब 25 मानौँ, इरानमाथि जो हमला भयो जुनमा त्यो 25मै भयो। 2025 विश्वभरि उथलपुथलको वर्ष हुनेछ, विश्वलाई उथलपुथल पार्ने वर्ष हुनेछ 2025 र त्यसको एपिसेन्टर हुनेछ मिडिल इस्ट, मध्यपूर्व, अरब जगत भनेका छन्, मिडिल इस्ट न अरब जगत, त्यो सत्य साबित भएको छ। अब विश्वको जो उथलपुथल हो त्यसको केन्द्रबिन्दु मध्यपूर्व अरब जगत भयो, उनको भाषा अरब जगत भनिन्छ। त अरबमा जुन समीकरण थियो लगभग अब त्यो टुट्यो, यसमा कुनै शङ्का छैन। युद्ध रोकेला, केही होला, त्यो आफ्नो ठाउँमा छ, तर अमेरिका र अरब जगतको जुन सम्बन्ध थियो अब त्यो सम्बन्ध उही रूपमा रहन अब बिल्कुल सम्भव छैन, त्यो पूर्ण रूपमा बदलिसकेको छ। त्यो सामरिक रूपमा पनि, मनोवैज्ञानिक रूपमा पनि र स्वार्थको कोणबाट पनि त्यसमा ठुलो परिवर्तन आइसकेको छ, ठुलो अविश्वास पैदा भइसकेको छ र अमेरिका र यहुदीहरूको चेहरा बडो राम्रोसँग देखेका छन् जो घोडा भएर यत्रो वर्ष काम गरे दलालहरू, त्यहाँका राजाहरू, विशेष गरेर अरबी राजाहरू, उनको होस उडेको छ र सायद यो उनलाई पाठ सिक्ने ठुलो मौका हो। सिकेनन् भने अरबी तानाशाहहरू त्यहाँ रहन्नन् भन्ने कुरा पनि प्रष्ट छ, किन एउटा ठुलो उभार हो, जागरणको ठुलो उभार हो, यसले ठुलो शिक्षा दिइरहेको छ सबै मान्छेहरूलाई। हेरौँ केही दिन हेरौँ, तर युद्ध अब लाम्बियो। ट्रम्पकै भाषामा 5 हप्तासम्म चल्न सक्छ, तर युद्ध वर्षौँ जान्छ। इरानले भनेको छ हामी वर्षौँ युद्ध लम्ब्याउन सक्छौँ, हामी त्यो तयारी गरेर आएका छौँ, युद्ध लाम्बिन्छ। इरानको जो सैन्य व्यूह हो, रणनीति हो, युद्ध जो कला हो, जुन हतियार हुन्, यो सबै हेर्दा र भित्री रूपमा धेरैलाई थाहा छैन अरू कसले कसरी कति सहयोग गरेको छ, सबै चिज हेर्ने हो भने इरानले त्यसै आँटेको छैन। जस्तो बाहिर हेर्दाखेरि कसैको सहयोग देखिन्न, त इरानले के अमेरिका र इजरायलबाट सिद्धिने उसले बुझ्दैन? यदि इरान ढुक्क छैन भने सिद्धिने कुरो उसले बुझ्दैन? सिद्धिनुभन्दा त कुनै सम्झौतै गर्नु उचित हुँदो हो, तर सम्झौताको निम्ति हारगुहार ट्रम्प गरिरहेका छन्, इरानले त्यसको खण्डन अस्वीकार गरिरहेको छ। यतिबाट बुझ्न सकिन्छ कि इजरायल र अमेरिका एउटा दलदलमा फसे जहाँबाट निस्कन अब सम्भव छैन। अगाडि गए पनि भासियो, पछाडि फसे पनि भासियो। 4 दिनको सङ्केत यो हो। अब भोलि बदलिन सक्छ फेरि। अब इरानले जितिहाल्यो त्यो निष्कर्ष मेरो होइन, फेरि त्यो गलत ढङ्गले बुझ्नु हुँदैन। तर 4 दिनको सङ्केत के हो भन्छ भने इरान धेरै माथि छ, अमेरिका र इजरायल नराम्रो ट्र्यापमा फसिसकेका छन्, फस्दै गएका छन्। यसलाई उनीहरू कसरी उल्टाउन सक्छन् त्यो उनको कुरा भयो। कुनै अर्को रणनीतिक चालले उल्ट्यो भने त्यो भोलि हेरौँला। आजसम्मको तौर तरिका हेर्ने हो भने अब यो स्थितिमा सुधार हुने कुनै पनि सम्भावना देखिँदैन।